आज चाहिँ हामी यहाँ सर हुनुहुन्छ, सरहरू गाइस अब हामी चाहिँ माथि तारेभिर जाँदैछौँ सबैजना।
उयो छ नि, ऊ Raksha, can you please zoom that?
ओ या दामी यार, त्यही डाँडामाहरू जाने होइन होला। जेस रमाइलो छ गाउँ। वा तारेभिर उहाँ लेख्यो त, उहाँनिर ऊ त्यत्रो डाँडा,
अँ त्यही हो, गरेन। अनि मलाई एयरड्रप गर त
ओ तेरि त्यत्रो टाढा।
प्लिज।
नाच्दै हिँड्यो, गाउँदै हिँड्यो, रमाइलो गर्दै हिँड्यो, गर्ने आएको रमाइलो हो।
नाच्ने गाउने
रमाइलो गर्न आएको दिन रमाइलो नगरेर टेन्सन लिएर बस्ने हो त होइन नि, चिलमा बस्ने हो।
नो एक्जाम हुँदैन भने हुँदैन, तर we gonna enjoy.
हुँदैन।
भोक भोक लाग्यो त। यहाँ छ त हाम्रो भाइ चक्लेट। अनि टिचरहरू त अगाडि हिँड्नुपर्ने, अनि टिचरहरू चाहिँ के हो?
पछाडि अनि यिनीहरूले चाहिँ यहाँनिर हल्का सामान किन्दैछन्। मैले चाहिँ किनेर लिएर आइसकेँ, घरबाट लिएर आइसकेँ। म त घरबाट प्रिपेयर।
अन्त ब्यागभरि यति
तर वही रमाइलो भएको थियो नि होइन बसमा चाहिँ एकदमै।
कसले दिन्छ त भात त?
एकछिन यहाँ सामान किन्दैछ, कोकहरू किन्ने रे के अनुपरले। अनि हामी चाहिँ जाँदैछौँ सबैजनाहरू। आज कस्तो कस्तो भ्लग बनाउँछु भनेर देखाउने नै छु सबैजनाले। हाम्रो यहाँ रश्मि पनि छ है, महेन्द्रनगरको। महेन्द्रनगरको हो। ओ सुदूरपश्चिम, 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 महेन्द्रनगरको है। महेन्द्र ओइ लाइक सेयर सब्सक्राइब गर्नु है, धन्यवाद। ओइ ऐसेलुको बजारैमा
पख पख यहाँ, पख एकछिन यहाँ।
हजुर ऐसेलु,
हामी ऐसे पख्न।
मैले ऐसेलु खाइसकेको अस्ति उहाँ जाँदाखेरि। हाम्रो यहाँ राम्रो म्याम पनि हुनुहुन्छ, मेल्ला म्याम। मेल्ला म्याम र किन हजुरसँग कति धेरै क्वेसन गर्दा थियो, हजुर आउँदै आउनु भएन कि एब्सेन्ट हुनुहुन्थ्यो। हेलो म्याम, उहाँलाई सबैजनाले चिन्नुभएको छ होला मेल्ला खड्का म्याम। मैले अस्ति नै ऊ ओरिएन्टेसन दिँदाखेरि पनि भनेको थिएँ। Thank you ma'am. Ma'am रमाइलो गर्नुपर्छ है। अनि हाम्रो यहाँ साथीहरू आउँदैछन्। आजको भ्यू चाहिँ दामी देखेछ कि दामी।
Just enjoy.
भाइ के छ?
हेलो,
Hi babies.
तिम्रो नाम के हो?
बहिनी
उर्मिला तामाङ हो? तामाङ भाषा आउँछ?
होइन, उसको चाहिँ पासाङ छोरोमा तामाङ, मेरो चाहिँ उर्मिला तामाङ।
तामाङ भाषा आउँछ?
आउँछ।
अब हो इनाम त, इनाम त भन्छ नि
के भन्छ हौ? परिवारले खाना खाना मुला।
हाम्रोतिरको त्यही भन्छ, इनाम त भन्छ। तेरो नाम के हो?
परिवारले खाना खाना मुला।
हाम्रा बाबा अनि मामु।
बा बुझ्दो रहेछ यार।
ल बाई बाई।
Good, good. Bye.
परिवारमा कतिजना छ भनेर बुझेको नि।
Cuties.
हाम्रो चाहिँ यहाँ अर्को ग्रुप नै आइसक्नु भएको छ। यहाँ हाम्रो बिबिका म्याडम आइसक्नु भएको छ। उहाँलाई सबैजनाले तालीका साथ स्वागत गरिदिन तारेभिरमा हार्दिक अनुरोध गर्दछु। अनि यहाँ हाम्रो सुजिना गिरी, सुजिना दिदी, सुजिना दिदी र अनि हाम्रो यहाँ आकृति होइन के
मेरो नामै थाहा छैन रहेछ।
आरतीजी पनि आइसक्नु भएको छ। उकालोमा पसिना निकाल्दै निकाल्दै आफ्नो यहाँ ऐसेलो पाकेर टन्न फलेको छ। सबैजनाले मेरो भिडियो लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। गाइज हामी चाहिँ अब हाम्रो फाइनल डेस्टिनेसनमा जाँदैछौँ सबैजना।
फाइनल डेस्टिनेसनको सिन होला यता।
सिधै फाइनल डेस्टिनेसनमा गएर भेट्नु मलाई जस्तो छ, नत्र बाँच्न सकिन्न।
नसमात्ने मलाई नसमात, म आफै गाह्रो भयो।
सबैजना जाँदैछ।
मेरो छेउछाउ नबस्ने।
हाई, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु ल।
हाई।
रमाइलो गर्नुपर्छ है माथि गएपछि झन् बरु तल आउँदा गुल्टी हो सकिन्न जस्तो केटाकेटी हो। सबैजना जाँदैछौँ। धेरै हल्ला भयो कि, धेरै हल्ला भयो। जे होस् रमाइलो भएछ साथीहरूसँग घुम्न आउँदाखेरि चाहिँ। यो चाहिँ हामीलाई सिटिभिटीले स्मार्ट एकाडेमिकले लिएर आएको हो हामीहरू सबैजनालाई ट्रिप गर्नको लागि। अझै नेक्स्ट फ्राइडेबाट गेमहरूको सेक्सन पनि हुनेछ, हामी गेम पनि खेल्नेछौँ। गेम खेल्दा त्यत्तिकै रमाइलो गर्नेछौँ। यस्तै छ भ्लग चाहिँ। सास फुल्लियो, ए मुटु फुल्लियो। आमा माथि गएर टाइम टाइममा मात्र बनाउने छौँ guys. Bye. That was a adventure के बाटै फरक आइदिरहेको रहेछ। म आधीसम्म बल्ल तल स्यासा र सुसु गर्दै आएको, त्यही पनि।
त्यही पनि रङ वेमा आएछौँ, फेरि तलबाट फेरि कताको उकालोमा चढ्ने हो थाहा नै छैन। आधी बाटोमा पुग्दा यस्तो भयो। हजुर।
ठाडो पारेर पनि भिडियो लिन न, म चाहिँ ठाडोमा हाल्छु क्या, म तिम्रैबाट लिन न।
ल ल।
ठाडो पारेर यसरी क्या।
त्यो यस्तो बाटोमा त कहाँ स्कुटी आउँछ यार, आउँदैन नि। डट बाइकहरू त गाह्रो हुन्छ।
यस्तो यस्तो पारेर के।
अँ, मैले बुझेछु, मैले राम्रो राम्रो ठाउँको मात्रै त्यस्तो लिन्छु कि।
ल।
हाइकिङ आएको गाइस यस्तो हालत छ त्यहाँ यिनीहरूलाई न। त्यहाँ फेरि झगडा गर्नेमै यिनीहरूलाई, जहाँ गयो भने क्लासमा पनि झगडा गर्थ्यो, यहाँ पनि झगडा। उसलाई फेरि खानै छ, खाने मान्छे धेरै यता जहाँ गयो नि खानै छ। यता फेरि बस्ने, टिकटक बनाउने, यता फेरि थका लागेकोलाई। अनि म भनेको अलिक इनर्जेटिक। बिचरा सबैजना थाकेको अवस्था। अनुहार हेर्दै सबैको कति माया लाग्दो भएछ बिचरा थाकेर। तर राम्रो सिन आउँदो रहेछ वहाँनिर चाहिँ। हावा चलेर टिकटकरहरू हेर यस्तो पारा। ओइ आओ, सरसँग रमाइलो गर्दै हिँड त इनर्जी आउँछ।
हुँदैन, सरसँग नहिँड्ने।
आऊ न, आऊ।
अनि हात समात्नुपर्छ, तपाईँसँग कहाँ हात समात्ने?
साथीको हात समात्दैन नि।
ए दुइटा हेर मजाले एक निन्द्रा पुऱ्याइसक्यो।
हुँदैन नाइ।
हजुर। कस्तो राम्रो सिन देखेको गाइस, वाह, डोरा एक्सप्लोर जस्तो देखियो। ओहो, म त भ्लग गर्दैछु बोक न, म भ्लग बनाउनु परेन हल्का के त। म भाइरल भएको हेर्न चाहन्न तिमीहरू?
एकदम।
हजुर।
तिमीसँगै हामी पनि भाइरल हुन चाहन्छौँ।
तिमीलाई gift.
Thank you. First gift आयो मेरो युट्युब सब्सक्राइबरबाट। सब्सक्राइबरबाट मेरो एउटा गिफ्ट। अहिले अहिले मैले चाउचाउ खान्छु।
अघि उता च्याउ थियो त, टिप्नु पर्छ। कस्तो राम्रो थियो।
ओए म्याट पनि रहेछ त्यहाँ त। छोड्यो बिचरा, जानु देऊ न, कति दुःख भयो होला।
अब हामी
अँ, म सक्दैन। म तिमीहरूलाई समात। वा, thank you, हात दिएको भए।
ल गीत पनि त्यस्तै बज्छ फेरि।
भयो। ओ त नि गीत पनि त्यस्तै बजिदिएर भने। This is called mushroom guys. ए यता खान हाम्रो फ्युचर साइन्टिस्टहरू होइन, अनि अरूलाई मुनतिर थप्ने हो क्या? ऊ हिरो हेर, सलमान खान, ए के शाहरुख खान, शाहरुख खान, शाहरुख खान। यस्तो पुरा पछाडि फर्केर। ल ल, 1 2 3 गो। ओ ल भयो। मलाई चाहिँ यस्तो घुम्न साथीहरूसँग आउन धेरै रमाइलो गर्न मन लाग्छ। अनि हामीले बसमा पनि धेरै रमाइलो गऱ्यौँ कि। अनि बिचरा यिनीहरू चाहिँ हिँड्नै सकेको छैन, यस्तै हो। त्यही भएर कहिले कसो हिँड्नु नि पर्छ कि। अब त्यहाँ जुगा आयो होला, जुगा देखेर जस्तो गऱ्यो। यस्तो राम्रो सिन छ गाइस, यस्तो दामी, यस्तो दामी। ओके।
म हाल्ने।
अनि उही यहाँ कसरी ल्यायो अरे यति टाढोबाट?
लिएर हाल्छ नि, साइकल चलाउनेहरूले त कस्तो चलाउँछ नि।
हो र?
अँ।
Oh my God.
वन संरक्षण र हाम्रो कर्तव्य, आगलागी नियन्त्रण हाम्रो दायित्व रे, सेभ गर्नको लागि। अनि यहाँ चाहिँ यस्तो सफा छ, तर यहाँ डस्टबिनहरू पनि, त्यो डस्टबिन जस्तो हुन्छ त्यहाँ जम्मा गरेको। भ्यूहरू चाहिँ एकदमै राम्रो देखिराखेको छ।
बिस्तारै भनेर तर्सिन्छ न।
अँ, अहिले अँ सबिना भनेर के बोलेको? यहाँ खिच्देऊ न मलाई एउटा।
यहाँ फोटो खिच्नु पऱ्यो अरे गाइस। अब एकछिन पछि भेटौँला, माथि गएपछि भेटौँला। अब म फेरि जहाँ गए पनि फोटो खिच्दिनँ, म मात्रै पर्छु, जसको पनि फोटो खिच्दिनँ।
अनि फोटोग्राफर हो त नि तिमी त।
फोटो। रमाइलो रहेछ ठाउँ जे होस्।
उयो जामा चाहिँ जानुपर्ने। जामा ओइ छिटो आऊ है।
ओ तेरी, कस्तो त्यो टुप्पामा कसरी पुग्ने हो, म त अहिले टाउको दुख्न लागिसक्यो।
यहाँ त त्यही पनि राम्रै बाटो छ भन्नु न अघिको त्यो बा म त यस्तो भएको नि।
यतिको त्यही त, यत्तिकैको बाटोमा त हिँड्न सकिन्छ।
त्यही त, अघिको त कस्तो थियो आमा।
म त यहीँ सुत्छु। कस्तो आनन्द। ओइ नजाऊँ, हामी यहीँ बसौँ बरु, सरहरू आउँछन् अनि फर्किहाल्छन् नि, जसरी नि यही बाटो त फर्किने होला।
अनि भात खानु परेन?
के भात दिन्छ र अहिले?
त्यहाँ दिँदैन खाना। भात
के लगाएर भात त्यही चुलामा पकाएर
के दिन्छ होला है साँच्चीकै?
स्न्याकहरू लिएर।
भात दिन्छ भनेको
ओइ अनि सामान यिनीहरूले कहाँबाट लिएर गयो त?
छैन, केही नि ल्याएन।
होटल माथि होटल नि।
यिनीहरूले सामान केही पनि ल्याएन कि घर जाँदा बल्ल दिने होला।
अँ।
लाडु।
भ्लगमा त्यस्तो नबोल न।
ए भ्लग छ भरे म्युजिक
भ्लग बनाइछ क्या। अनि सोझो नि फेरि।
अब स्मार्टले सबै दिनुहुन्छ हामीलाई।
स्मार्ट
स्मार्ट is always
सबै दिइराख्नु भएको छ अहिलेसम्म चाहिँ।
म
त्यही भएर मैले यो कोक पनि
स्मार्टले दिनुभएको को लुगा त मैले स्मार्टले दिनुभएको।
को
ल टिकटक बनाऊ, टिकटक बनाउन न केटा केटी हो मैले त। ल।
हेलो गाइस, हामी चाहिँ तारेभिर झन्डै लाग्यो, तारेभिर जानको लागि आइसकेको छौँ। आधी बाटोमा आइसक्यौँ, लास्टै उकालोको छ। यहाँ कति शीतलो आनन्द आयो अनि त्यही भएर भ्लग गरेको। सास आएर मोबाइलमा चार्ज पनि सकिएछ। सबै साथीहरू चाहिँ माथि गइसकेका छन्, हामी केही मात्रै बाँकी छौँ। अब पछाडि आउँदैछन् बहिनीहरू, हामी चाहिँ फेरि माथि जाँदैछौँ। अब थाहा छैन कतिको लामो छ, त्यही पनि अब हिँडौँ, बिस्तारै बिस्तारै हिँडौँ। Let's see, अब हल्का अगाडि गएपछि भेटौँ ल गाइस, बाई। चाहिँ मोबाइल चार्ज सकेर चार्ज राखेको छु। हामी चाहिँ यत्रो हिँड्दैछौँ, यिनीहरू भर्खरै खाजा खाइसकेका छौँ। खाजा नि के खाएको त, चटपट चटपट खाएर चार्जिङ भयो कि नै मोबाइल? चार्जिङ होस्, चार्जै छैन कि मोबाइल, चार्जर पनि मिलेन मेरो। धन्न कुलर फ्यान ल्याएको थियो र कुलर फ्यानले गर्दा चार्जिङ भएको मोबाइल। अब सिधै हामी माथि गएर ऊ त्यस्तो रमाइलो गरिदिन्छ गाइस। आरू होइन, आरू पोखरा हो, पोखरा हो कि पोखरा हो? ए पोखरा, ए बखडा, ए आलु बखडा हो कि आलु। तारेभिर आएको रे, खै तारेभिर, खै खै देखिँदैन त।
हामी आउने बित्तिकै नाच त, नाचेर बस त, नाच्छ यो।
जिन्दगी भनेको दुई दिन। अब म यस्तो इमोसनल लाइन हान्छु,
हामी पछाडिबाट वा वा भन्छौँ।
त्यसमा गाना कस्तो लाग्छ त? जिन्दगी भनेको दुई दिनको साथी, कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिन्छ थाहा नै छैन। त्यही भएर जे एउटा सानो छोटो समयमा हामी सबैजनाले रमाइलो गर्नुपर्छ। भोलिको दिन भनेको के छ र, सबैजना मरेर जानुपर्ने हो।
दिएन अरे लामाको रमाइलो भात त दिएन अरे।
मेरो र यिनीहरूको ल्याङ्ग्वेज चाहिँ अलिक फरकै पर्छ कि त्यो भएर।
हामी मरेर दादा मरेर।
कञ्चनपुर पुनर्वास जिन्दाबाद जिन्दाबाद, कञ्चनपुर पुनर्वास जिन्दाबाद जिन्दाबाद, कञ्चनपुर सुदूर पश्चिम, सुदूर पश्चिम।
आहा बिहे
मासु भात गएर खानुपर्छ।
जे होइन
के गरेको? पूजा गरेको।
प्रसाद खान जाऊँ।
ए प्रसाद खान जाऊँ।
गाइस चिसो पानी पहाडको त्यसरी होइन कि बनाउने हुँदैन अब त्यसरी।
राम्रो भएको छ ल।
तारेभिरमा आएर चिसो पानी खानु, यस्तो पानी खानुपर्छ नेचुरल।
अनि 100 वर्षसम्म बाँच्नुपर्छ। तारेभिरको पानी खानुहोस्, 100 वर्षसम्म बाँच्नुहोस्।
हेलो गाइस, हामी चाहिँ त्यहाँ माथि पुगेर पनि फर्किसक्यौँ।
हामी खायो।
खायौँ बस्यौँ, के गरेनौँ। डाँडामा जाने भन्दा मेन गुम्बा रहेछ है माथि, तारेभिरमा मेन चाहिँ गुम्बा रहेछ माथि।
इन्टेको घेवा हेरेर
अनि त्यहाँनिर चाहिँ कोही नि जान खोजेन। ल यो तिमी छाता ओढेर हिँड।
झामा हो त्यो।
अनि कोही पनि जान खोजेन। त्यसपछि अनि सबैजना त्यहीँ बस्यो, स्न्याक्सहरू लिएर आएको, खायौँ, मजा गऱ्यौँ, रमाइलो। अनि यहाँबाट चाहिँ त्यहाँ तल चाहिँ रमाइलो गर्नुपर्छ।
अब फेरि रमाइलो।
यहाँ चाहिँ यस्तो दामी छ, पुरा काठमाडौँ एरिया सबै देखिँदो रहेछ। अनि जे होस् रमाइलो छ, मजा गर्नुपर्छ, यस्तै हो जिन्दगी सबैजना। अनि जे होस् रमाइलो हिँड हिँड,
आइसक्रिम खै भयो क्या?
ओइ अङ्कल पनि युट्युबर।
जे होस् रमाइलो भयो कि जे होस् साथीहरूसँग टाइम स्पेन्ड गर्नु पनि it's the best things भन्ने मलाई चाहिँ लाग्छ है। हेलो हेलो गाइस, सबैजना फेरि welcome छ। हामी सबैजना चाहिँ यता बसिरहेको छौँ। यहाँ चाहिँ यस्तो राम्रो भ्यू देखिरहेको छ। लुक एट, ओ तेरी, पुरा काठमाडौँ एरिया सबै देखिरहेको। यहाँ चाहिँ डान्सरहरू, यहाँ चाहिँ म्यामहरू हुनुहुन्छ। हामीले चाहिँ अहिले मेल्ला म्यामसँग यस्तो दामी काउन्सिलिङ गऱ्यौँ नि। जे होस् हल्का होप चाहिँ छ, लेट सिटीभिटीले के गर्छ थाहा नै छैन गाइस। अनि हामी फाइनल्ली फर्किसकेका छौँ। अब चाहिँ त्यहाँ तल गएर चाहिँ हामी हल्का रमाइलो गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ मोबाइलमा चार्ज राख्नुपर्ने हुन्छ, नत्र चार्ज is गइन्छ। तर जे होस् रमाइलो छ, सबैजना आउँदैछन् पुरा कमिलाको ताती जस्तै लागेर। अनि we guys are end of the day भयो होला, इन्ड अफ the day त भएन, इन्ड अफ the hiking. अब ओह्रालो जानुपर्छ। यस्तो दामी भ्यू छ, यस्तो नदेखेको त होइन, देखेको, बट त्यही पनि हुन्छ नि एउटा एक्साइटमेन्ट विथ फ्रेन्डहरूसँग आउने, रमाइलो गर्ने नै छुट्टै मजा हुन्छ कि। अब हामी कहाँ पुग्छौँ हामीलाई पनि थाहा छैन, चाँडो चाँडो जानुपर्छ। गाइस के हो हेर्नु त, यस्तो पानी परेको बेला, ट्रेकिङ आएको बेला पुरा पानी परेर सबैजनालाई यस्तो हालत यस्तो। यहाँ हेर्नु, यहाँ एउटा ग्रुप, यहाँ एउटा ग्रुप, उहाँ एउटा ग्रुप, उहाँ एउटा ग्रुप, उहाँ एउटा ग्रुप, यस्तो छ। यस्तो त भएन नि त, यस्तो पानी परेर। तर रमाइलो छ। तरीको रातमा रुझेर आओ। छाता रहेछ त अर्को नि, पागलहरू छाता नओढेर। जे होस् रमाइलो भइरहेको छ। अनि पानी चाहिँ लास्टै ठुलो पर्यो ट्रेकिङ आएको, बिजोग भयो।
उता दुईजना मान्छेलाई बोलाउन न बिचरा भिज्नु।
आउनु यो छातामा आउनु।
बिचरा कसलाई भन्नु?
तिमीहरूलाई भनेको। छाता
बिचरा भिज्ला।
लजायो होला कि बिचरा। यस्तो फेरि पुग्दैन हुन्छ, छोडिदेऊ न, हिरो बन्न भयो रमाइलो। अब गाइस मैले जादु फिल्ममा लिएर आएको, यी जादु देखाउने। अब यसले मैले जादु देखाउनलाई यहाँ लिएर आएको छु।
जादु त 9 महिना भइसकेछ हेर न यहाँ।
जादु पानी पर्यो भाउजूलाई मन पर्यो, पानी पर्यो पसिना झर्यो दाइको रुममा, भाउजूलाई मन पर्यो। Town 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 town. जे होस् हामी ट्रेकिङ आएको चाहिँ भगवान्ले पनि जे होस् राम्रो मान्नु भएछ कि खुसी भयो। अनि यही यिनीहरूलाई भ्लगमा देखाउनु पर्यो क्या। अनि हेलो, कस्तो लाग्यो त आज?
हेलो, रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो।
सबिना?
अघिसम्म थिएन, अहिले पानी पर्दा झन् रमाइलो भयो।
पानी परेर हल्का रमाइलो भयो, तर चिप्लो चाहिँ बाटो
अब बाटो चाहिँ चिप्लो हुन्छ, अब चाहिँ लड्छ अनि झन् मजा आउँछ। अब चाहिँ भगवान् भरोसे हिँड्ने हो यो बाटो।
यस
ओइ मलाई भिडियो बनाइदेऊ न एउटा।
उता
फोन भिज्छ अनि
नै के? ओ यसो पानीमा हिँड्नु नि हुन्न के, ल्यान्डस्लाइड आउनु। फाइनल्ली गाइस, अनि के भन्छ हामी चाहिँ भ्लग बनाउनै पाएन, यस्तो पानी परिदियो कि यस्तो पानी परिदियो, पानी परेर भ्लग बनाउनु यस्तो चिस्यो, जुत्ता पनि भिज्यो, कपडाहरू सबै चिस्यो, यस्तो चिसो चिसोमा आयो नि। मेरो यहाँ मोबाइलको क्यामेरामा पनि हल्का पानी पसेछ, यस्तो चिसो भयो। अनि बसमा आउँदाखेरि यस्तो पानी पर्यो, उहाँबाट यति टाढो पानीमा आयौँ कि हामी तल आएर यस्तो थकाइ लाएर बसेको थियौँ। त्यहाँनिर यस्तो रमाइलो भयो त, तर के गर्ने पानी भिडियो बनाउनै पाएन। अनि के भन्छ अरे बसमा बस्यौँ, बसमा सिधै आएर अनि घर आएको क्या, भिडियो बनाएँ किनभने पानी परेको थियो, पानी परेको भएर झ्याउले